डाक्टर गोविन्द केसी र सरकारका प्रतिनिधि बीच वार्ता, माथेमा प्रतिवेदन र शिक्षा ऐन संशोधनका विषयमा छलफल। मनसुनी वर्षा कम भएकोले बाँकेमा 80% धानखेत बाँझे, किसानहरू चिन्तित। उत्तर कोरियाद्वारा फेरि अर्को अन्तर्महादेशीय क्षेपणास्त्र परीक्षण, धेरै देशद्वारा निन्दा। र पनामा पेपर प्रकरणमा सर्वोच्चले दोषी ठहराएपछि पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफद्वारा पदबाट राजीनामा, सुरक्षा व्यवस्था कडा। नमस्कार, नेपाल टेलिभिजनको बिहान 7 बजेको समाचार बुलेटिनमा स्वागत छ। म देवी सापकोटा। समाचार अब विस्तारमा। चिकित्सा शिक्षा क्षेत्रमा सुधारको माग गर्दै 11औं पटक आमरण अनशनमा बस्नुभएका डाक्टर गोविन्द केसीका प्रतिनिधिहरू र सरकारी प्रतिनिधिहरूबीच हिजो वार्ता भएको छ। डाक्टर केसीले राख्नुभएका मागका बुँदाहरूमा दुवै पक्षबीच छलफल भए पनि कुनै निष्कर्ष भने ननिस्किएको डाक्टर केसीका तर्फबाट वार्ता टोलीमा रहनुभएका डाक्टर अभिषेक राज सिंहले जानकारी दिनुभयो। वार्तामा मुख्यतया माथेमा प्रतिवेदनको मर्म अनुसार शिक्षा ऐन संशोधन पारित गर्नुपर्ने विषयमा छलफल भएको कुनै निष्कर्ष ननिस्के पनि आज फेरि छलफल हुने उहाँले बताउनुभयो। प्रमुख तीन दलका शीर्ष नेताहरूसँग भेटघाट गरी डाक्टर केसीले उठाउनुभएका मागहरूका विषयमा छलफल गरिने समेत उहाँले बताउनुभयो। सूचना तथा संचार मन्त्री मोहन बहादुर बस्नेतले प्राकृतिक प्रकोपका कारण विपदमा परेका जनताको उद्धार र राहतका लागि सरकार सचेत र सजग रहेको बताउनु भएको छ। कोदारी राजमार्ग अन्तर्गत भइरहेको बाढ़ी पहिरो तथा नदी कटानको जोखिमबारे निरीक्षण गर्न गृह जिल्ला सिन्धुपाल्चोकको बाह्र विषय पुग्नुभएका मन्त्री बस्नेतले सो कुरा बताउनु भएको हो। उहाँको स्वागतमा बाह्र विषयमा आयोजित कार्यक्रममा सम्बोधन गर्दै मन्त्री बस्नेतले जस्तोसुकै विपदको सामना गर्न स्थानीय निकायका अधिकारीहरूलाई पूर्व तयारी अवस्थामा रहन निर्देशन दिनुभयो। सिन्धुपाल्चोकको लार्चामा क्षतिग्रस्त पुलको विकल्पको रूपमा तत्काल बेली ब्रिज बनाउने काम शुरू गरिसकिएको जानकारी दिँदै सूचना तथा संचार मन्त्री बस्नेतले त्यसमा कुनै ढिला सुस्ती नगर्न पनि निर्देशन दिनुभयो।
बेलामा हामी जनप्रतिनिधिहरू भन्नेहरू चाहे जुनसुकै पार्टीका जुनसुकै व्यक्ति हौं, जनतालाई अप्ठ्यारो परेपछि केही न केही बुद्धि र बुद्धि लगाएर काम गर्न सकेन भने त्यो नेता होइन भन्ने मलाई लाग्छ। र नेपालीलाई एक ठाउँमा आपद पर्दा संसारभरि आँखामा आँसु आउँछ। अहिले त्यो भेग मुगलान भएको छ। त्यहाँको कुनै पनि राहतका लागि, कुनै पनि समस्या समाधानका लागि यो सरकार तयार छ।
मन्त्री नियुक्त भएपछि पहिलो पटक बाह्र विषय पुग्नुभएका मन्त्री बस्नेतले जनताको मन जित्ने राजनीति गर्न सुझाव पनि दिनुभयो। रक्षा मन्त्री भीमसेन दास प्रधानले राजधानीलाई तराईसँग जोड्ने फास्ट ट्र्याक निर्माणका लागि आवश्यक कच्चा पदार्थ भारतबाट ल्याउनुको विकल्प नभएको बताउनु भएको छ। राजधानीमा आयोजित अन्तर्क्रियामा फास्ट ट्र्याक नेपाली सेनाले निर्माण गर्ने निर्णय भइसके पनि कच्चा पदार्थ लगायतको अभावमा ढिलाइ हुन सक्ने भन्दै यसबारेमा भारतका लागि नेपाली राजदूत मार्फत आवश्यक पहल थालिएको जानकारी दिनुभयो। रक्षा मन्त्री प्रधानले मुलुक संघीय संरचनामा गइसकेकाले सातै प्रदेशमा पृतनापति रहने र काठमाडौँको लागि छुट्टै पृतनापति राख्ने गरी सेनाको पृतनापति कार्यालय स्थापना गर्ने तयारी भइसकेको समेत जानकारी दिनुभयो।
जुनसुकै व्यवस्था अथवा जुनसुकै चाहिँ निरपेक्ष राजतन्त्रदेखि लिएर अहिलेसम्म आउँदाखेरि जहिले पनि सरकारप्रति वफादार, लयल र जनताप्रति इमान्दार भएर नेपाली सेनाले आफ्नो गौरवमय इतिहास बोकेको छ। कहिले राजनीतिक रूपमा त्यो संस्था एउटा चाहिँ सबैले विश्वास नेपालीको सार्वभौम र अखण्डता जोगाउने, नेपाली जनतालाई विभिन्न किसिमको चाहिने बाढी प्रकोपदेखि विभिन्न प्राकृतिक प्रकोप आउँदाखेरि सहयोग गर्ने संस्थामा नेपाली जनता मन जितेको संस्था भनेको नेपालमा नेपाली सेना नै हो।
अब केही बेर विज्ञापन। विज्ञापनपछि बाँकी समाचारमा फेरि स्वागत छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले नेपालको पूर्वाधार विकास गर्दा अन्तर्राष्ट्रिय मापदण्ड अनुरूप गरिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राजधानीमा हिजो आयोजित एक अन्तर्क्रियामा मन्त्री बलायरले विकास निर्माणको काममा अन्तर मन्त्रालय समन्वयको अभाव रहेको बताउँदै सरोकारवाला मन्त्रालयसँग समन्वय गरेर मात्रै पूर्वाधार विकास गर्नुपर्ने उल्लेख गर्नुभयो। खास गरी सड़क निर्माण गर्दा समन्वयको अभाव रहेकाले एउटाले बनाउने र अर्कोले खन्ने समस्या देखिने गरेको भनाई उहाँको थियो। मन्त्री बलायरले सम्बन्धित निकाय जिम्मेवार नहुँदा सड़कको खाल्टा पूर्ण प्रधानमन्त्रीले नै बोल्नुपर्ने अवस्था आएको बताउँदै उहाँले सम्बन्धित निकाय जिम्मेवार बनाउँदै लगिने उल्लेख गर्नुभयो।
योजनाहरू नेपाली जनतालाई सरल र सुलभ तरिकाबाट उपभोग गर्न पाउने र उपभोग पनि दिगो रूपमा गर्न पाउने, एउटै आयोजनालाई बारम्बार नेपाली जनताको पसिना चाहिँ खर्च गर्न नपर्ने गरी त्यसको गुणस्तरलाई वृद्धि गर्नुपर्छ। त्यो किसिमको मापदण्ड कडी कडाई साथ चाहिँ आज त्यसैमा प्रश्न चिन्ह उठेको छ।
रोल्पाका द्वन्द्व पीड़ितहरूले अन्तिम किस्ताको राहत रकम बुझेका छन्। सरकारले घोषणा गरेको 10 लाख मध्ये अन्तिम किस्ताको 5 लाख रकम बुझे पनि अझै आफूहरूलाई रोजगार तथा निशुल्क उच्च शिक्षाको व्यवस्था हुनुपर्ने पीड़ितहरूले माग गरेका छन्।
सशस्त्र द्वन्द्वमा आफन्त गुमाएका र बेपत्ता पारिएका रोल्पाका द्वन्द्व पीड़ितहरूले अन्तिम किस्ताको राहत रकम बुझेका छन्। पूरा राहत रकम नपाएका पीड़ितहरूले अन्तिम किस्ता बापतको 5 लाख लामो समयपछि बुझ्न पाएका हुन्। सशस्त्र द्वन्द्वका कारण मृत्यु भएका तथा बेपत्ता पारिएका परिवारलाई सरकारले दिने भनेको 10 लाख रुपैयाँ राहतको अन्तिम किस्ता पीड़ितहरूले जिल्ला प्रशासन कार्यालय रोल्पाबाट लिएका छन्। यसअघि पटक पटक गरी पीड़ित परिवारहरूले 5 लाख रुपैयाँ पाइसकेका थिए। द्वन्द्व पीड़ितहरूलाई राहत रकम वितरणका लागि अन्तिम किस्ता स्वरूप रोल्पामा करिब 47 करोड़ बजेट प्राप्त भएको प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले जानकारी दिनुभयो।
5 लाख तथा सोभन्दा बढी रकम प्राप्त गरिसकेका मृतक र बेपत्ता भएका व्यक्तिको हकदारलाई थप रकम रु 10 लाखसम्म पुर्याउने भन्ने सरकारले अख्तियारी पठाएको, जसमा लगभग 96 करोड 95 लाखको बजेट प्राप्त भएको छ।
सशस्त्र द्वन्द्वका क्रममा रोल्पामा 902 जना नागरिक, 44 सेना प्रहरीले ज्यान गुमाएका थिए भने 33 जना अझै बेपत्ता छन्। बेपत्ता पारिएका व्यक्तिको खोजी गरिदिन आफन्तहरूले सरकारसँग माग गरेका छन्। राहत रकम पाएका पीड़ित परिवारले सरकारले आफूहरूलाई रोजगार र निशुल्क उच्च शिक्षाको व्यवस्था समेत गरिदिनु पर्ने माग गरेका छन्।
माग हामीले चाहिँ सानातिना रोजगारहरू भयो घरका एकजना परिवारलाई।
सशस्त्र द्वन्द्वमा ज्यान गुमाएका र बेपत्ता पारिएका व्यक्तिका परिवारले राहत रकम पाएका भए पनि द्वन्द्वका क्रममा विस्थापित भएका पीड़ितहरूले भने अहिलेसम्म कुनै किसिमको राहत पाउन सकेका छैनन्। सरकारले सबै किसिमका पीड़ितहरूको निवेदन माग गरेको भए तापनि हालसम्म कुनै राहत नपाउँदा रोल्पाका द्वन्द्व पीड़ितहरू निराश बनेका छन्। सरकारले सबै द्वन्द्व पीड़ितहरूलाई समान रूपमा हेर्नुपर्ने पीड़ितहरूको माग रहेको छ।
वर्षाका कारण कच्ची सड़क भत्किएपछि पूर्वी पहाड़ी भागको यातायात सेवा अस्तव्यस्त भएको छ। तेह्रथुमको बसन्तपुरदेखि संखुवासभाको चैनपुर जोड्ने 59 किलोमिटर सड़कमा ठाउँ ठाउँमा पहिरो गएको छ। त्यस्तै सड़कमा परेका खाल्टा समयमा नपुरिएकाले अरू बेला पनि मानिसहरू जोखिमपूर्ण यात्रा गर्न बाध्य हुने गरेका छन्। सड़क अवरूद्ध भएपछि तराईबाट खाद्यान्न ढुवानी गर्न कठिन हुनुका साथै स्थानीय उत्पादन बजारमा लैजान समस्या परेको छ। पूर्वाञ्चलका अन्य जिल्लाका पक्की र कच्ची सड़कको अवस्था पनि राम्रो नभएकोले यातायातका साधन थन्काउनु पर्ने अवस्था आएको हाम्रा धनकुटा समाचारदाता विदुर खवासले जनाएका छन्। फेरि केही बेर विज्ञापन। विज्ञापनपछि बाँकी समाचार। लमजुङका भूकम्प पीड़ितलाई विभिन्न गैर सरकारी संस्थाहरूले 53वटा घर निर्माण गरी हस्तान्तरण गरेका छन्। सुन्दर बजार र राइनास नगरपालिकामा नयाँ भूकम्प प्रतिरोधी घर बनाइएको हो। चोइस ह्युम्यानिटेरियन नेपाल नामक संस्थाले विद्यालय, अस्पताल, नयाँ शैलीका गोठ, शौचालय र तरकारी टनेल निर्माणमा पनि सहयोग गरेको छ।
सुन्दर बजार नगरपालिकाका प्रमुख जनकराज मिश्र र राइनास नगरपालिकाका प्रमुख सिंह बहादुर थापाले नयाँ घरको साँचो सम्बन्धित घरधनीलाई हस्तान्तरण गर्नुभयो। मनसुनी वर्षा कम भएकाले बाँके जिल्लामा हालसम्म 80% खेत बाँझै रहेको छ। सामान्य अवस्थामा असार 15 गतेभित्र धेरैजसो खेतमा रोपाई गर्ने गरिएको थियो। यस वर्ष कतिपय किसानले धानको बिउ नै राख्न पाएनन्। साउनको मध्यसम्ममा राम्ररी पानी नपरेपछि केही स्थानमा बिउ नै सुकेको छ। जिल्ला कृषि विकास कार्यालयले बाँके जिल्लालाई सुक्खाग्रस्त घोषणा गर्नुपर्ने स्थिति देखिएको जनाएको छ। किसानहरूलाई सुक्खा र खडेरीमा पनि उत्पादन हुने धानको बिउ दिने भनिए पनि हालसम्म त्यस्तो बिउ वितरण भएको छैन। बाँकेमा 36,000 हेक्टर जमीनमा धान खेती हुन सक्ने भए पनि 72% खेतमा नहरबाट सिंचाई हुन सकेको छैन।
तलवा तुर्की में हो तो कुछ थोड़ा थोड़ा बैठेबो करो जा। तलवा तुर्की में है नहीं, पानी ऊपर वाला गिरबा नहीं तो कहाँ तलवा तुर्की पड़ी।
कहाँ खावा जो जन प्रभु ना दे है तुम खावा जो का करिए, एक दाना नहीं बैठा भैया।
सप्तरीको राजविराजमा रहेको गजेन्द्र नारायण सिंह सगरमाथा अस्पताल उपकरणको अभावमा अस्तव्यस्त भएको छ। अत्यावश्यक केही उपकरण नभएकोले अरू उपकरण पनि निकम्मा भएका छन्। खास गरी अल्ट्रासाउण्ड, डायलिसिस, एनेस्थेसिया र एक्सरे मसिन प्रयोगमा आउन सकेका छैनन्। 22 जना विशेषज्ञ चिकित्सकको दरबन्दी रहेको अस्पतालमा हाल 2 जना मात्रै सेवारत छन्। त्यस्तै 6 जना मेडिकल अधिकृत हुनुपर्नेमा 1 जना मात्र कार्यरत छन्। अस्पतालका मेडिकल सुपरिन्टेण्डेन्ट डाक्टर दयाशंकरलाल कर्णले 2 करोड़ 24 लाख रूपियाँमा नयाँ उपकरण प्रयोगमा नआई बिग्रने अवस्था आएको बताउनुभयो। अस्पतालमा बाँकी उपकरण र जनशक्ति उपलब्ध गराई छिटो स्तरीय सेवा सञ्चालन गर्नुपर्ने वरिपरिका स्थानीयको माग छ।
दरबन्दी रिक्त छन्। 6वटा मेडिकल अफसरमा 2टा मेडिकल अफसर पदपूर्ति छ। त्यो 2टा मेडिकल अफसर चाहिँ गाइनाकोलोजिस्ट डाक्टर दिपा र डाक्टर उषा। बाँकी जे जति यहाँ अहिले हेर्नु भएको यी सम्पूर्ण डाक्टरहरू करारका डाक्टर हुन्।
फेरि केही बेर विज्ञापन। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले नयाँ अन्तर्महादेशीय बलिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको छ। दक्षिण कोरिया र अमेरिकी रक्षा स्रोतका अनुसार उत्तर कोरियाले परीक्षण गरेको सो अन्तर्देशीय क्षेप्यास्त्र 3000 किलोमिटर उचाइमा पुगेर जापानको सागरमा खसेको थियो। उत्तर कोरियाको सो परीक्षण लगत्तै अमेरिकी तथा दक्षिण कोरियाली संयुक्त सेनाले सतही क्षेप्यास्त्र सहित सैनिक अभ्यास गरेका छन्। उत्तर कोरियाले यो वर्ष क्षेप्यास्त्र परीक्षण गरेको 14औं पटक हो। उत्तर कोरियाको पछिल्लो परीक्षणको धेरै देशले विरोध गरेका छन्। आणविक र क्षेप्यास्त्र कार्यक्रमको विरोधमा संयुक्त राष्ट्रसंघले उत्तर कोरिया विरूद्ध नाकाबन्दी लगाउँदै आएको छ। पाकिस्तानी प्रधानमन्त्री नवाज शरीफलाई त्यहाँको सर्वोच्च अदालतले भ्रष्टाचार गरेको ठहर गरेपछि प्रधानमन्त्री पदबाट राजीनामा दिनुभएको छ। प्रधानमन्त्रीको राजीनामासँगै मन्त्रीमण्डल विघटन भएको छ। सन् 2015मा भएको चर्चित पनामा पेपर्स प्रकरणमा नवाज शरीफले भ्रष्टाचार गरी अकुत सम्पत्ति जम्मा गरेको र उहाँको सन्तानको सम्बन्ध कर छलीको उद्देश्यले विदेशमा खोलिएको नक्कली कम्पनीहरूसँग रहेको अदालतले ठहर गरेको छ। अदालतले नवाज शरीफलाई इमान्दार नभएको र संसद पदमा रहन समेत अयोग्य ठहर गरेको छ। मन्त्रीमण्डल विघटन भएपछि पाकिस्तानमा सुरक्षा व्यवस्था कड़ा बनाइएको छ।
And
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्हाइट हाउसको प्रमुख पदमा रहेका रेन्स प्रिभसलाई हटाएर जोन केलीलाई नियुक्त गर्नुभएको छ। राष्ट्रपतिले संचार निर्देशकलाई नियुक्त गरेदेखि व्हाइट हाउसको प्रमुख प्रिभस असन्तुष्ट हुनुहुन्थ्यो। जोन केली हाल अमेरिकाको आन्तरिक सुरक्षा मन्त्री रहँदै आउनु भएको छ। व्हाइट हाउसका प्रमुख राष्ट्रपतिका सबैभन्दा प्रतिभाशाली सहयोगी मानिन्छन्। अब आर्थिक समाचार।
वैदेशिक रोजगारले रेमिट्यान्स मार्फत देशको अर्थतन्त्रमा झण्डै 30% योगदान पुर्याउँदै आएको छ। तर वैदेशिक रोजगारीमा गएका युवाहरू समस्यामा पर्दा समयमै राहत तथा उद्धार भने पाउने गरेका छैनन्। एक रिपोर्ट।
मेरो नाम लेखबहादुर विश्वकर्मा हो। घर मेरो दाङ। साउदी अरब गएको अहिले एक वर्ष भयो। 45 दिन जति हामी त्यत्तिकै भोकै बस्यौँ, मालिक राम्रो भेटेन, काम पनि लगाएन। 4 महिनापछि त हामीलाई यस्तो भन्न थाल्यो कि काम गर्न आयो, काम गर्छौ भने गर, होइन भने गोली हानेर मारिदिन्छु भन्न थाल्यो। रुमभित्र छिरेर पिट्ने अनि उ गर्ने, पिस्तोल हाम्रो उसमा चन्नीमा हाम्रो पिस्तोल राखिदिने, त्यस्तो गर्यो।
सुन्दै आङ जिरिङ्ग हुने वैदेशिक रोजगारीको पीड़ा भोगेका 36 वर्षीय दाङका यी युवक केही दिन अघि मात्र साउदी अरबबाट उद्धार गरी नेपाल फर्काइएका हुन्। यिनी सहित 10 जना युवकहरू साउदीमा विगत 7 महिनादेखि दास झैं थुनिएर बिना पारिश्रमिक कठोर मेहनत गर्दै आएका थिए। नेपाल फर्किने मात्र होइन, बाँच्ने आशा समेत मारिसकेका यिनीहरूलाई यस्तै पीड़ितहरूको सेवामा समर्पित संस्था नेपाली साझा मञ्चले उद्धार गरेर नेपाल पुर्याएको पीड़ितको भनाइ छ।
राति 1 बजे हामीलाई चाहिँ जस रोडमा निकाल्थ्यो मलाई चाहिँ। अब हामी सुतिरहेको मान्छेलाई अब के थाहा कि अब होइन, हाम्रो ब्यागहरू पनि उहीँ छोड्यो, जति सामान थियो उहीँ छोड्यो।
नेपालको कुल गार्हस्थ्य उत्पादनको झण्डै 30% रेमिटेन्सले धान्ने गरेको छ र सो रेमिटेन्स यस्तै ज्यानको जोखिम मोलेर विदेश जाने युवाहरूकै पसिनाबाट भित्रिने गरेको छ। वैदेशिक रोजगार विभागका अनुसार हाल दैनिक 1600 बढ़ी नेपाली कामका लागि विदेशिने गर्छन्। राष्ट्र बैंकको आर्थिक सर्वेक्षण प्रतिवेदन अनुसार गत आर्थिक वर्षसम्म 43 लाख बढ़ी नेपाली वैदेशिक रोजगारीमा गएका छन्। यसरी विदेशिने मध्ये सबैभन्दा बढ़ी मलेसिया र खाडी देशहरूमा पुग्ने गर्छन्। खाडी मुलुकमा मात्र यस्ता कामदार 56.9% रहेको तथ्याङ्कहरू सार्वजनिक भएका छन्। त्यसैगरी मलेसियामा 26.6% र बेलायत, इजरायल, जापान तथा सिंगापुर जस्ता अन्य विकसित मुलुकमा 8.1% नेपाली रहेका छन्। यसरी विदेशिनीमा महिला पनि कम छैनन्। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार पछिल्लो 5 वर्षमा 1,36,000 बढ़ी महिलाले वैदेशिक श्रम स्वीकृतिको अनुमति लिएका छन्। नेपाल सरकारले 110 देशलाई वैदेशिक रोजगारीका लागि खुल्ला गरेको छ भने इराक, लेबनान, अफगानिस्तान, सिरिया जस्ता द्वन्द्वग्रस्त मुलुकमा काम गर्न जान प्रतिबन्ध लगाएको छ। तर पनि देशभित्र काम र दामको अभाव भएपछि त्यस्ता मुलुकमा समेत गैर कानूनी रूपमा नेपालीहरू पुग्ने गरेका छन्। खाडी मुलुक जहाँ 50 देखि 55 डिग्री सेल्सियससम्म तापक्रम सहेर यस्ता भाइ बहिनाहरूले काम गर्ने गर्दछन्, उनीहरूको दुःख पीड़ा सरकारले कहिले सुनिदिने र समस्या कहिले समाधान गर्ने? क्यामेरामा विनिता रिजालका साथ शोभा श्रेष्ठ।
आर्थिक समाचारपछि अब खेलकुद समाचार। काठमाडौँमा जारी युथ तथा जुनियर एसियन भारोत्तोलन च्याम्पियनशीपमा कोरियाका जाङ एवन हकले 3 स्वर्ण पदक जितेका छन्। जाङले 85 केजी तौलको जुनियर विधामा स्न्याचमा 162 केजी, क्लिन एन्ड जर्कमा 185 केजी र कुलमा 347 केजी भार वहन गर्दै 3 स्वर्ण जितेका हुन्। सोही तौल समूहको युथमा काजाकिस्तानका आन्थ्रोपोभ एट्रेमले स्न्याच, क्लिन एन्ड जर्क र कुलमा गरी 3 स्वर्ण जिते। यो विधामा नेपाली खेलाड़ी विशाल सिंह विष्टले आफ्नो भार वहनमा सुधार गरेका छन्। 94 केजी तौल समूहको युथमा उज्बेकिस्तानका लियालेख सेन्दरले स्न्याच, क्लिन र कुलमा गरी 3 स्वर्ण पाएका छन्। उनले 140 केजी, 189 केजी र कुलमा 189 केजी भार वहन गरे। 94 केजी माथिको तौलमा कुलतर्फ कतारका फेर्सेल बाखले 375 केजी भारका साथ स्वर्ण प्राप्त गरेका छन्। सोही स्पर्धाको स्न्याचमा इरानका रेजा बिरल भन्दले 166 केजी भार वहन गरी स्वर्ण पदक जितेका छन्। यस्तै क्लिन एन्ड जर्कमा कतारका फर्सेल बाकले 210 केजीका साथ स्वर्ण पदक प्राप्त गरेका छन्। यो तौलमा पहिलो पटक सहभागिता जनाएका नेपाली खेलाड़ी जयदी कोजुले स्न्याचमा 78, क्लिनमा 100 केजी भार वहनका साथै कुलमा 178 केजी उठाएका छन्। अब मौसम सम्बन्धी जानकारी।
देशभर आज सामान्य बदली भई पूर्वी, मध्य र पश्चिमी भेगका धेरैजसो स्थानमा फाटफुट वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। डाक्टर गोविन्द केसी र सरकारका प्रतिनिधिहरूबीच वार्ता, माथेमा प्रतिवेदन र शिक्षा ऐन संशोधनका विषयमा छलफल। मनसुनी वर्षा कम भएकोले बाँकेमा 80% धानखेत बाँझै, किसानहरू चिन्तित। उत्तर कोरियाद्वारा फेरि अर्को अन्तर्महादेशीय क्षेपणास्त्र परीक्षण, धेरै देशद्वारा निन्दा व्यक्त। र पनामा पेपर प्रकरणमा सर्वोच्चले दोषी ठहराएपछि पाकिस्तानका प्रधानमन्त्री नवाज शरीफद्वारा पदबाट राजीनामा, सुरक्षा व्यवस्था कडा। बिहान 7 बजेको समाचार बुलेटिन सकियो। हामी बिदा चाहन्छौं। नमस्कार।